भुन्टी आफ्नो दाजु र भाउजूलाई भेट्नका लागि दाजु भाउजू बसेको कोठातर्फ लागिरहेकी थिइन्। यता घरमा आफ्नो श्रीमान त्यो अवस्थामा ढलिरहेका थिए, तर आफ्नो दाई अर्थात् भूपेन्द्रका दाईलाई ल जसो तसो अहिले उहाँ सुत्नु भएको छ, केही समस्या पर्यो भने एकैछिन हेरिदिनु होला है दाई, म केही समयको लागि दाई र भाउजूलाई भेट्न जान्छु। यहाँ आएपछि अहिलेसम्म मैले दाई र भाउजूलाई भेटेकोसम्म पनि छैन, उहाँहरू पनि पक्का रिसाउनु भयो होला भन्दै भुन्टी त्यहाँबाट आफ्नो गन्तव्य तय गर्छिन् र त्यहाँबाट आफ्ना पाइलाहरू अगाडि बढ्दै थिए। माइती अर्थात् दाजु र भाउजूलाई भेट्ने उत्साह बढिरहेको थियो। मनमा जति नै पिर भए पनि दाजु र भाउजूको अगाडि देखाउँदिन भन्ने ठुलो आश बोकेर अघि बढिरहेकी भुन्टीका अगाडि एक्कासी एकजना मान्छेले आएर बाटो छेक्छ, जो मान्छेलाई भुन्टीले पहिला पनि एकचोटि घरबाट कुदाएकी थिइन् र त्यसले सधैँ भुन्टीलाई माया गर्ने र उता स्कुल पनि पढाउँदै गर्ने र जुन ठाउँमा भुन्टीसँग ठोकिएको थियो त्यही ठाउँमा सदाबहार भुन्टीलाई कुरेर बसिरहने गर्दो रहेछ। त्यो कुरा भुन्टीले थाहा पाउँछिन् र भुन्टीले यथार्थ कुरा बताउँदै भन्छिन् कि म बिहे गरिसकेकी महिला हुँ र मलाई कसैले बाटो छेकेको मन पर्दैन र मलाई कसैले तपाईँले बाटो छेकिरहेको कसैले देख्यो भने मेरो बदनाम हुन्छ र घरमा सबैले मलाई नराम्रो सोच्नेछन्, तपाईँ जस्तो पढे लेखेको मान्छेले यस्तो खालको हरकत गर्नुहुन्छ होला भनेर मलाई लागेकोसम्म पनि थिएन, तर तपाईँले यतिसम्म गर्नुभयो कि जुन कुरो मैले कल्पनासम्म पनि गरेकी थिइनँ भन्दै हुन्छन्। तर उसले आफू कति माया गर्छु भुन्टीलाई भन्ने कुरा बताउँदै थियो, तर भुन्टीले प्रतिकार गर्दै थिइन्। त्यति नै बेला भुवनकी सालीले भने सारा कुरा देखिसकेकी थिइन् र भुवनकी सालीले अब त्यहाँनिर यथार्थ कुरा नबुझिकन देखेकै भरमा घरमा गएर के के कुरा लाउने हो थाहा छैन, तर घरमा अब भुन्टी फर्केर जाँदा के केसम्म सुन्नुपर्ने हो त्यो थाहा छैन। तर भुन्टीलाई फसाउन लागि परिरहेका पछाडिबाट पाइला चालिरहेका धेरै मान्छेहरू छन् आफ्नै घरभित्रका, तर भुन्टीलाई ती सारा कुरामा मतलब भने छैन। आफू गल्ती नगर्ने र गल्ती गर्नेहरूलाई नछोड्ने भन्ने ठुलो सोच बनाएकी भुन्टीले कहिले कसैसँग मन दुखाइनन्। तर जति जे हुनु आफ्नै श्रीमानबाट पनि माया नपाउँदा भुन्टीले अहिले भने निकै हरेस खाइसकेकी छिन्। तर भुन्टी आफ्नो परिवार र श्रीमानको खुसीको लागि जे पनि गर्न तयार छिन्। यता माइती पक्षबाट अब हुँदैन, भूपेन्द्र लगायत भूपेन्द्रका परिवारसँग नजिक हुनु पनि राम्रो होइन भन्दैछन्, तर भुन्टीले मानिरहेकी छैनन्। तर सारा कुरा भुन्टीले मान्नु हुँदैन पनि थियो, किनकि आफ्नो श्रीमान डिभोर्स भएको छैन र त्यो अवस्थामा ढलिरहेको श्रीमानलाई हेरेर बस्न सकिनन्। कति असल र इमान्दार छिन् भन्ने कुराको प्रमाण यहाँबाट पनि हुन्छ। र जति सक्दो ससुरा र जेठाजुले सम्म पनि घरबाट निस्केर जाऊ भनिसक्दा पनि भुन्टीले आफ्नो त्यो हालतमा भएको श्रीमानलाई छोड्न चाहेनन्, कारण धेरै माया गर्छिन् भूपेन्द्रलाई भुन्टीले। तर भूपेन्द्रले यो मायाको कदर कहिले गर्न सकेनन् र कहिले अर्थ बुझेनन् पनि। बिचारी भुन्टीको जिन्दगीमाथि ठुलो भुइँचालो आउने तयारी हुँदैछ, जो आफ्नै जेठानी दिदीको बहिनीले बाटोमा दुईजना मान्छेहरूसँग कुरा गरिरहेको देखिरहेकी थिए। अब त्यसले गएर घरमा कति कुरा लाउने हो र भुन्टी फर्केर जाँदा के के हुने हो भन्ने कुराको भने टुङ्गो पत्तो छैन। यतिसम्म खेदिरहेका छन् भुन्टीलाई कि जो कसैले पनि त्यो कुरा सहन पनि सक्दैन र सहने बानी राख्दैन पनि। तर भुन्टी आफ्नो माइती अर्थात् आफ्नो दाजु र भाउजूको घरमा कोठामा जाँदै गर्दा बाटोमा केही मान्छेहरूले उसलाई रोकेर धेरै कुराहरू सोधेका थिए। तिमी एकदमै दुःखमा छौ अरे, तिम्रो श्रीमान यस्तो यस्तो भएको छ अरे, के तिमी अब अर्को बिहे गर्न चाहन्छौ? हामीसँग करोडौँ सम्पत्ति भएको एकजना मान्छे छ भन्दै उनीहरूले भनिरहेका हुन्छन्। तर त्यो कुरा सारा सुनिसकेपछि भुन्टीलाई अचम्म लाग्छ। मैले त तपाईँहरू आफन्तै होला, मलाई चिन्नु भएको होला भनेर दुःख सुखका कुरा सोध्नु भएको रहेछ भनेर भनेको, यथार्थ बताउन खोजेकी थिएँ, तर तपाईँहरूले त निकै गहिराइबाट सोच्नु भएछ। तर म मेरो श्रीमान र मेरो परिवारलाई छोडेर म अरू कसैलाई सोच्नसम्म पनि सक्दिनँ र यो कुरा आइन्दा मेरो अगाडि नगर्नुहोस् भन्दै त्यहाँबाट भुन्टी अगाडि बढेकी हुन् र भुन्टी अघि लाग्दैछिन्। केही समय पर पुग्दा नपुग्दै फेरि पुनः भुन्टीलाई माया गर्छु भन्ने केटाले बाटोमै भुन्टीलाई रोकेर बाटो छेक्छ र बाटो छेकेर भुन्टीमाथि धेरै कुराहरू राख्छ र प्रश्नमाथि प्रश्न गर्छ, तर भुन्टीले जवाफ भने केही दिँदिनन्। एकातिर श्रीमानको हालत त्यस्तो छ, अर्कोतिर आफू कुन अवस्थामा हिँडिरहेको छु थाहा छैन र बिहे गरिसकेकी महिलाले अर्को केटासँग कुरा गर्नु र उसले माया गर्छ भन्दैमा उसको पछि लाग्नु गलत हुन्छ भन्ने कुरा भुन्टीलाई राम्रोसँग थाहा थियो। र तपाईँले मेरो बाटो किन छेक्नु भएको? तपाईँलाई त म राम्रो मान्छे ठान्थेँ, तर आज आएर तपाईँले मेरो बाटो छेक्नुभयो। तपाईँ पनि अरू जस्तै हुनुहुँदो रहेछ। त्यही भएर तपाईँ जस्तो मान्छेको पछि लाग्नु अर्थात् तपाईँ मेरो पछि लाग्नु राम्रो होइन र मेरो परिवारले पनि त्यो कुरा स्वीकार्दैन र त्यो कुरामा आउँदै नआउनुहोस् र बोल्दै नबोल्नुहोस्। तपाईँको सारा कुरा मलाई मन परिरहेको छैन। म एउटा इमान्दार बिहे गरिसकेकी महिला हुँ, म कसैकी श्रीमती कसैकी बुहारी हुँ र तपाईँले यो गर्नु राम्रो र उचित हुँदैन। मेरो श्रीमान कुन हालतमा हुनुहुन्छ मलाई राम्रोसँग थाहा छ र तपाईँले मलाई यो कुरा गर्दा चित्त बुझिरहेको छैन। तपाईँ जस्तो पढे लेखेको र इमान्दार मान्छेले यस्तो कुरा गर्नुहुन्छ र कसैको घर बिगार्ने कोसिस गर्नुहुन्छ भन्ने मलाई लागिरहेको थिएन, तर तपाईँ त बहुत नराम्रो नियतको हुनुहुँदो रहेछ। मलाई दुःख सुखका प्रश्नहरू सोध्नुहोस्, म जवाब दिन तयार छु। राम्रो तरिकाले बोल्नुहुन्छ भने बोल्न पनि तयार छु, तर तपाईँले गर्ने यो व्यवहार मलाई मन परेन भन्दै भुन्टीले भनिरहेकी हुन्। भुन्टी आफ्नो दाजु र भाउजूलाई भेट्न बाटोमा जाँदै गर्दा अपरिचित दुईजना मान्छेहरूसँग भुन्टीले कुरा गरेकी थिइन्। तिमीलाई कस्तो छ, निकै धेरै समस्यामा छौ अरे भन्ने सुनेका थियौँ भन्दै उनीहरूले कुरा गरिरहेका हुन्थे र भुन्टीले पनि जवाफ दिइरहेकी हुन्छिन्। तर त्यो सारा कुरा भने भुवनकी साली अर्थात् जो अहिले पढ्न भनेर सहर आएकी केटी छे त्यसले सारा कुरा देखेकी हुन्छ र अब ऊ गएर आफ्नी दिदी र भिनाजु भुवनलाई कस्तो खालको कुरा लगाउने हो त्यो भने थाहा छैन। तर भुन्टी भने आफूले आफूलाई निकै फकाउँदै गरेको र धेरै पैसावालसँग बिहे गराउन खोजेको कुरामा इन्कार गरिरहेको। मेरो श्रीमान भन्दा अरूलाई म हेर्न पनि हेर्दिनँ र हेर्नु पनि नपरोस् भन्दै हिँडेकी भुन्टी त्यहाँबाट हिँडेकी हुन् र सबैले मान्छे अब त भन्थे, तर यो केटी त मानिन नि, पैसाको पछि लाग्ने खालकी केटी रहेन रहेछ भन्दै ती मान्छेहरू पनि आफ्नो तालमा हिँडिरहेका हुन्छन्। र अर्को मान्छेले भन्छ, छोरी मान्छे हो, एकैचोटि बोलाउँदा एकैचोटि फकाउँदा कहाँमा फकिन्छन् र अर्कोचोटि पनि ट्राई गर्नुपर्छ भन्दै हुन्छन्। र भुन्टी त्यहाँबाट आफ्नो बाटो लागिरहेकी हुन्छन्। केही समयपछि अब आफ्नो माइती घर पुग्छु भन्ने निकै ठुलो सोच बनाउँदैछिन् र उता टोकले र टोकलेकी श्रीमती पूर्णिमा भने आफ्नो श्रीमानले अर्थात् टोकलेले कमाएर ल्याएको पैसा गन्दै र हिसाब गर्दै हुन्छन् र यत्तिकै त हाम्रो जिन्दगी चल्दैन होला, पहिल्यै बाबाले दिएको पैसा हामीले लिएको भए आज हामीसँग कमसेकम घर त हुन्थ्यो भन्ने कुरा गरिरहेका हुन्छन्। र त्यो सारा कुरा सुनिसकेपछि टोकलेले भन्छन्, होइन, हाम्रो जिन्दगी जस्तो छ त्यसैमा चलाउने हो, कसैले दिएको सम्पत्ति कसैले बनाइदिएको घरमा बसेर हाम्रो जिन्दगीको सुरुवात हुँदैन बुढी भन्दै उसले सुनाइरहेका हुन्छन्। र दुईजना बिचमा केही समय कुरा हुन्छ र त्यहाँबाट भुन्टी आउने कुरा अर्थात् भुन्टीलाई माया गर्ने कुरामा टोकले एकदमै अब्बल छन्। आफ्नी बहिनी हुन्, जसरी भए पनि आफ्नी बहिनी खुसी भएको हेर्न चाहन्छन्, तर आफूले कमाएको सारा पैसा श्रीमतीलाई बुझाउँदै घर छेउमा अर्को एउटा काम भारी बोक्ने काम छ, म त्यहाँ जान्छु, यो पैसा तिमी राख्दै गर भन्दै टोकले त्यहाँबाट बाहिर निस्किन्छन्। र यता भुन्टी पनि बाटोमा हिँड्दै हुन्छन्। त्यति नै बेला भुन्टीलाई माग्न गएको केटा जुन अहिले स्कुल पढाइरहेको छ त्यो केटा भने भुन्टीको अगाडि लम्पसार पर्न आइपुग्छ र भुन्टीलाई मायाको गर्छु, भुन्टीसँग जिन्दगी बिताउँछु जस्ता कुराहरू गर्न सुरु गर्छ। तर भुन्टीले भने त्यो मान्छेलाई पहिला नै चिनिसकेको भए पनि उसलाई खासै बाल भने दिँदिनन्। तर पनि त्यो केटाले भने भुन्टीलाई मरिहत्ते गरिरहेको हुन्छ। तर अर्काकी श्रीमती हो भन्ने कुरा थाहा पाउँदा थाहा पाउँदै यतिसम्म मरिहत्ते किन गरिरहेको छ? भुन्टी र भुन्टीको परिवारले त्यत्तिकै पनि दुःख पाइरहेकै छन्। भूपेन्द्र निकै पैसावाल हुँ भन्ने भएकै कारण आज भुन्टीलाई दुःख दिइरहेकै हुन् र अब पुनः पनि उसैको कारणले कतै भुन्टीका घरपट्टिका परिवारले देखे भने उसको हालत के हुन्छ होला, कता भुन्टीले कहाँनिर गल्ती गर्छ र त्यहाँ झ्याप समाउ भनेर लागि परिरहेका केही व्यक्तिहरू भने भुन्टीसँगै छन्।
र तिनीहरूले अब काहीँ न काहीँ यस्तो दृश्यहरू देखे भने भुन्टीको जिन्दगी बर्बाद हुनेछ। के अब भुन्टीले आफ्नो श्रीमान र परिवारहरू छोडेर त्यो केटासँग बिहे गर्छिन् होला त? आखिर भुन्टी सदाबहार भुन्टी जता गयो त्यतै हिँडिरहेको छ त्यो केटा र सपनामा पनि भुन्टीलाई नै देखिरहेको र भुन्टीले धेरै दुःख पाएका दृश्यहरू देखिरहेको मान्छे हो। र अब भुन्टीलाई उसले कतै माया प्रेममा फसाउन खोजिरहेको र आफ्नो भुन्टीको परिवारबाट गलत साबित गराउन खोजिरहेको र भुन्टीकै परिवारबाट कसैबाट परिचालन भएर भुन्टीलाई फसाउन खोजिरहेको त होइन, तर त्यस्तो नहुन पनि सक्छ, किनकि पहिला आफू नै माग्न गएको र भुन्टीलाई धेरै मन पराएको र अब पनि भुन्टीलाई मन पराउने भन्ने कुरा उसको साथीसँग खुलेरै बताइरहेको छ। तर अब भने भुपेन्द्र निको भइसकेपछि भुन्टी पनि एक्लै हुन्छन् र त्यो बेलामा कतै त्यही मास्टरसँग अर्थात् टिचरसँग बिहे गरेर जाने त होइनन्, त्यो हुन सक्छ या सक्दैन त्यो त थाहा छैन। तर त्यो मास्टरले भने भुन्टीलाई निकै मन पराउँछ र भुन्टी हिँडेको बाटो र त्यही ठाउँमा ठोकिएका ठाउँहरू तिनीहरू याद गर्दै हिँडिरहेको हुन्छ र भुन्टी आउने बाटो पक्का पनि त्यही हो र कुनै न कुनै पुनः भेट्छु, कुनै न कुनै दिन पुनः पनि भेट्छु भन्ने सोच बनाउँदै त्यो मास्टर सधैँ त्यहाँ गएर केही समय कुरेर बस्ने गर्छ। तर एक्कासी भुन्टी घरबाट बिदाई मागेर माइती अर्थात् दाई र भाउजूलाई भेट्न जाँदै गर्दा बाटामा दुईजना मान्छेहरूले रोकेर भुन्टीलाई बिहेका प्रस्तावहरू राख्छन्। धेरै धनीको छोरा हो, जे पनि गर्न मिल्छ र जति भनौँ त्यति सम्पत्ति भएको केटा हो, के तिमी बिहे गर्छौ त भनेपछि भुन्टीले निकै खुलेरै प्रतिकार गर्छिन् र त्यो सारा दृश्य भने यता भुवनको सालीले देखिरहेकी हुन्छिन्। के अब भुवनकी सालीले आफ्नो अर्थात् आफ्नो दाजु भाउजू र भिनाजु र दिदीलाई सारा कुरा बताई भने भुन्टीको इमान्दारिताप्रति कतै दाग लाग्ने त होइन। तर भूपेन्द्रका दाजु अर्थात् भुवन भने त्यति सजिलै मान्ने मान्छे मध्येमा पर्दैनन्, किनकि भुन्टीको बानी बेहोरा र भुन्टी कतिसम्म इमान्दार छिन् भन्ने कुरा उहाँलाई राम्रोसँग थाहा छ। तर पनि भुवनको कुरालाई भुवनले नमाने पनि भुवनकी सालीले भने अब भूपेन्द्रलाई भूपेन्द्र भएको ठाउँमा गएर यथार्थ बताई भने र भुन्टीको ठाउँ उसैले ओगट्न खोजी भने भूपेन्द्रको बेहोरा छैन, पक्कै त्यस्तो त हुने होइन। तर भूपेन्द्रको होस आउन निकै समय लाग्नेछ र यता भुन्टीको पछि लागिरहेको केटो भने भुन्टीलाई जहाँ भए भेट्छु त्यहीँनिर माया प्रेमका कुराहरू गर्छु र ऊ निकै दुःखमा हुनुपर्छ र उसका सारा कुराहरू बुझ्छु भनेर सोचिरहेको हुन्छ। र एक्कासी बाटोमा भुन्टी हिँडिरहेको देखेपछि उसले गएर बाटो छेकेर भुन्टीलाई हेरिरहन्छ। धेरै दुःख त भुन्टीले पाइरहेकै थिइन्, तर अब झन् ठुला ठुला समस्याहरू नआउलान् भन्न सकिएन, किनकि आफ्नै जेठाजुको साली अर्थात् आफ्नी जेठानी दिदीकी बहिनी पनि त्यही घरमा बस्न भनेर आइसकेकी छिन्। अब दिदी बहिनी मिलेर भूपेन्द्र र भुन्टीको के हालत गर्लान्? दिदीले त्यसै त आफ्नो श्रीमानसँग अर्थात् बुहारी र जेठाजुको त्यो पवित्र सम्बन्धमाथि अम्ला उठाइरहेकी छिन् र शङ्का उपशङ्का भने गरिरहेकी छिन्। तर त्यो अवस्थामा पुनः बहिनी पनि थपिएपछि अब के हुने हो? अझै भुन्टीलाई झन् साह्रो धेरै ठुला ठुला तनावहरू दिएर भुन्टीलाई त्यो घरबाट निस्किन बाध्य बनाउने त होइनन्, तर भूपेन्द्रका दाजुले भने त्यसो गर्न नदेलान्, किनकि उसमा धेरै कुरा सहन सक्ने र बुझ्न सक्ने हिम्मत भएका मान्छे हुन्। आफ्नी श्रीमतीले के भन्दैछिन् र कुन कुरामा के गर्दैछिन् भन्ने कुरा यथार्थ बुझेका भुवन भने अब आफ्नो सासू ससुरालाई काठमाडौँ अर्थात् सहर बोलाएर आफ्नी छोरीले गरेका हरेक हरकतहरूको A to Z अर्थात् नाली बेली बताउने तयारीमा छन्। आफ्नो भाइ र भाइ त्यो अवस्थामा हुँदा भाइ र बुहारीको हेरचाह गर्नु के दाईको कर्तव्य थिएन? र दाई र बहिनी अर्थात् बुहारी बिचको सम्बन्धमा किन यसरी आँखा लाउने खालका कुरा र सम्बन्ध बिगार्ने खालका कुरा गरिन्? यो सारा बुझाउन र बुझ्नका लागि आफ्नो ससुरा र सासूलाई सहर बोलाएकी हुन्। एकातिर साली पनि आएकी छे, अर्कातिर श्रीमतीले गर्ने व्यवहार त्यस्तो छ। अब साली र श्रीमती भएपछि अझ कति उत्पात गर्ने हुन्, अब यो थाम्न सकिँदैन।
र यो थाम्न नसक्नुभन्दा पहिला नै र यिनीहरूको ससुरालीहरूको नजरमा गलत हुनुभन्दा पहिला नै सासू ससुरालाई सहर बोलाएर यथार्थ कुराहरू बताउनेछु र यथार्थ कुरा बताइसकेपछि पनि उनीहरूले विश्वास गरेनन् र देखेनन् भने त्यस पछाडि के हुन्छ देखा जाला भन्दै बसिरहेका छन्। र भुन्टी पनि आफ्नो श्रीमानलाई केही समयका लागि सुताएर अब दाइ र भाउजूलाई भेट्छु भन्ने निकै ठुलो प्लान बनाइरहेकी हुँदै रहेछिन् र आफ्नो जेठानसँग गएर अर्थात् जेठाजुसँग गएर सारा कुरा बताउँछिन्। भूपेन्द्रलाई अर्थात् तपाईँको भाइलाई केही समय हेर्नुहोस् न है, म दाजु भाउजूको कोठामा गएर केही समय भेटेर आउँछु, यहाँ आएपछि अहिलेसम्म भेटेको छैन भन्दै हुन्छन्। तर बाटोमा जाँदा विभिन्न खालका कुरा गर्ने मान्छेहरू भने भेट हुन्छन् र त्यही मान्छेहरूसँग गफ गरिरहेको त्यो साली भनौदीले देखिरहेकी हुन्छन्। तर अब त्यसले घरमा गएर के कुरा लाउने हो भन्ने कुरा टुङ्गो पत्तो छैन। तर भूपेन्द्रका दाजुले भने विश्वास पक्का नगर्लान्। तर त्यहाँबाट बाटो लगिरहेकी भुन्टीको अगाडि एक्कासी त्यही जसले भुन्टीलाई पहिल्यैदेखि मन पराउँथ्यो र माया गरिरहेको थियो एकतर्फी, त्यही मान्छे भुन्टीको अगाडि आइपुग्छ। आखिर अब के हुन्छ होला त? भुन्टी र भूपेन्द्रको प्रेम सम्बन्ध पुनः निकै गाढा भइसकेको छ। आफू त्यो हालतमा हुँदा भुन्टीले निकै नै स्याहार सुसार गरेको र भूपेन्द्रको निकै ख्याल वास्ता गरेको देखेपछि भूपेन्द्रले आफूले धेरै पटक गल्ती गरेको महसुस गर्दै आफ्नी श्रीमतीलाई धेरै माया गर्न थालेका छन् र भूपेन्द्रको पनि होस आयो र आफ्नी श्रीमतीलाई अङ्गालोमा राख्दै आफूले कहिले अब धोका नदिने बाचा कसमहरू खाँदै थिए। तर त्यो हुनुभन्दा अगाडि नै सारा कुरा भने भइसकेको थियो। भुन्टीलाई अपहरण गरेर आफ्नै भाउजूले केही केही एकान्तमा लगेर राखिसकेकी थिइन् भने भूपेन्द्रलाई पनि लगेर सडकमा फालिसकेकी थिइन्। तर सुकुमायाले आएर भूपेन्द्रलाई त्यहाँबाट उठाएर उसको घरसम्म पुर्याइन् भने त्यहाँबाट बल्ल थाहा भयो कि भुन्टी अपहरण भइसकेकी छिन् भन्ने कुरा। त्यो सारा कुरा थाहा पाइसकेपछि सुकुमायाले आफ्नो पावर लगाउँदै सबै ठाउँ खोज्दै आफ्नी मितिनी भुन्टीलाई पुनः भेटाएर भूपेन्द्रको अगाडि लिएर आइन् र भूपेन्द्रको अगाडि लिएर आइसक्दा भूपेन्द्र भने आँखा खोलिसकेका थिए र आफ्नी श्रीमती हराएको टेन्सनमा निकै डराउँदै जब भुन्टी आफ्नै अगाडि आइपुगिन् तब त भूपेन्द्र हिँडडुल बोल्नसम्म नसक्ने मान्छे जुरुक्कै उठेर आफ्नो श्रीमतीलाई अङ्गालो हाले। आँखाभरि आँसु बनाउँदै श्रीमतीलाई अङ्गालोमा बाँध्दै अब कहिले छोडेर नजानु है, केही समयसम्म मात्र तिमी छोडेर जाँदा मैले धेरै कुरा महसुस गरेँ, अबदेखि कहिले मलाई धोका नदिनु ल भन्दै हुन्छन्। तर सधैँ भुन्टीले धोका दिएको कहाँ थियो र? सधैँ भुन्टीलाई धोका खाएकी मात्र थिइन्। सधैँ भुन्टीको जिन्दगीमाथि आँच आउने कुराहरू मात्र भइरहन्थ्यो। तर पनि भुन्टीले सहिरहन्। तर हुँदा हुँदा आज त भूपेन्द्रले आफू मुखै खोलेर भने, अबदेखि म तिमीलाई धोका कहिले दिने छैन र तिमी बाहेक मेरो अरू कोही पनि छैन। तर उता जेरी भने कतिखेर भूपेन्द्र ठिक हुन्छ र भेटौँ भनेर दाउ कुरेर बसिरहेकी छिन्। अब उसको कारणले पुनः भुन्टी र भूपेन्द्रको जिन्दगीमाथि पुनः अर्को तङ्गारो बनेर आउने त। तर अब भूपेन्द्रले धेरै कुरा बुझिसकेका छन्। उसैको बाको कारण आज यो अवस्थामा पुगेको हो भन्ने कुरा पनि भूपेन्द्रले महसुस गरिसकेका छन्। र यता भुन्टीले पनि अब आफू श्रीमानकै हो र सदाबहार श्रीमानसँगै हुनुपर्छ भन्ने ठुलो आश बोकेकी भुन्टी अब सँगै नै श्रीमानसँग हुने निकै ठुलो आशमा छिन्। र यता भूमिकाको भने बिहे अब नहुने भयो। परिवारले बिहे गरेर दिन नसक्ने अवस्था भएपछि उसले यथार्थ कुरा बताइन्। तर केटाका परिवारले भने भूमिकालाई स्वीकार्न चाहेन। जबसम्म हामीले भने जस्तो बिहे गर्दैन तबसम्म हामी उसलाई बुहारी स्वीकार्न सक्दैनौँ र अब हामीलाई ऊ होइन, हामीले रोजेको बुहारी ल्याउनुपर्छ भाइ भन्दै भूमिका र उनको सम्बन्ध बिग्रिएको थियो। भुन्टीलाई दुःख दिएर घरबाट निकाल्ने र भूपेन्द्रलाई पनि घरबाट बाहिर लगेर अलपत्र पार्ने सोच बनाएकी भूपेन्द्रकी भाउजू आफै घरबाट निस्किनु परेको छ। आफ्नै श्रीमानलाई नानाथरी बोल्दा र आफ्नो श्रीमानले गर्दै नगरेको कामहरूमाथि अम्ला उठाउन खोज्दा आज भूपेन्द्रकी आफ्नी भाउजू आफ्नो घर छोडेर नानी लिएर बाटो लाग्नु परेको हो।
तर यता भुन्टीलाई अब त्यति सजिलै छोड्ने भने पक्कै पनि तिनले छैनन्। र अब भुन्टी र भुन्टीका पछि लागिरहेका यी सारा परिवारै भने अब भुन्टीलाई अपहरण गर्ने र भुन्टीलाई दुःख दिने अनि भूपेन्द्रलाई बेवारिसे रूपमा छोडिदिने र सारा सम्पत्ति आफ्नो नाममा पार्ने ठुलो दाउमा छिन् ती भूपेन्द्रकी भाउजू। आज भुन्टी र भूपेन्द्रकै कारण मैले घर छोड्नु पर्यो र मेरो श्रीमानले पनि मलाई थप्पड हान्यो, अब यिनीहरूलाई म यति सजिलै कहाँ छोड्छु र भन्दै आफूले अब जाल बुन्ने ठुलो तयारी गरिरहेकी छिन्। माइत पुगेर ठुला ठुला कुराहरू गर्दै माइतीहरूलाई यथार्थ कुरा सुनाउँदै भुन्टी र भूपेन्द्रलाई सजाय दिने र उनीहरूले दिएको यो दुःख अब म कहिले नबिर्सिने र बदला लिने ठुलो प्लान बनाएर आएकी छु भन्दै माइतमा सुनाउँदै हुन्छन्। तर आफै आफ्नै मुख सम्हाल्न नसक्दा आज घरबाट निस्किनु परेको र भूपेन्द्र र भुन्टीलाई हेप्न खोज्दा यो अवस्था आएको हो भन्ने कुरा उसले बुझेकी भने छैनन्। तर भुन्टी आफ्नो घरका लागि केही सामान किन्न भनेर बाहिर निस्किएको बेला उसैले पठाएका गुन्डाहरूबाट भुन्टी भने किडन्याप भइसकेकी छिन्, अर्थात् अपहरण भइसकेकी छिन्। अब भुन्टी अपहरण भइसकेकी भुन्टीलाई कसले बचाउला भनेर निकै ठुलो तनाव भने भइरहेको छ र उसले पनि सोचिरहेकी छिन् कि अब भुन्टीलाई अपहरण गरिसकेपछि भुन्टीलाई बचाउन कोही पनि आउँदैन, अब सारा सम्पत्ति मेरो हातमा पक्कै आउने भयो, अब यति भए म मेरो श्रीमान लगायत सारा परिवारलाई नै घुमाउन सक्छु भन्ने निकै ठुलो आश बोकेर अघि बढिरहेकी छिन्। तर यता भुन्टीको पछाडि सुकुमाया छिन् भन्ने कुरा किन नबुझेको होला र उता भुन्टीलाई अपहरण गरेर लगेको केही समय बित्दा नबित्दै यता घरमा आएर भूपेन्द्रलाई घरबाट बाहिर लगेर रोडमा अलपत्र बनाएर छोडेर तेरो औकात यही हो भन्दै गाली गरिरहेकी हुन्छन्। र भूपेन्द्रले पनि आँखाभरि आँसु बनाउँदै ती विगतका दिनहरू र श्रीमतीले गरेको मायाहरू सम्झिन थाल्छन् र श्रीमती र श्रीमती भन्दा अर्को आफ्नो कोही हुँदो रहेनछ र यो अवस्थामा मलाई यो ठाउँमा पुर्याउने भाउजू भनेको आमा समान हुन्छ भन्थे, तर तिनै भाउजूले आज मलाई अलपत्र बेवारिसे अवस्थामा छोडेर जाँदैछिन्। उसले लगाएका वचनहरू म कहिले भुल्न सक्नेवाला भने छैन भन्दै मनमा नै सोचिरहेका। तर अब जसोतसो उसले जे जे गरेर दुःख दिए पनि अब ती भाउजूको भने कुनै पनि हालतमा खैरा चल्ने भने छैन। अब भाउजूलाई सुकुमायाले दिने यातना भन्ने त अझ कस्तो हुन्छ उसले सायद कल्पनासम्म पनि गर्न सकेकी छैनन् होला सायद। तर सुकुमायाले आफ्नो मितिनी अर्थात् भुन्टीलाई दुःख दिनेहरूको अहिलेसम्म कसैलाई पनि त्यति सजिलै छोडेको भने छैन। तर अब सुकुमायाले ती भाउजूलाई के गर्छिन् भन्ने कुरा भने हेर्न बाँकी नै छ। र अझै पनि भुन्टी र भूपेन्द्रको पछि लाग्नेहरू धेरै छन्, तर यिनीहरूको अन्त्य भने सुकुमायाको हातबाटै हुन्छ। तर चाँडोभन्दा चाँडो भूपेन्द्रको होस आएर भूपेन्द्र आफू बोल्न सक्ने र हिन्डुल गर्न सक्ने भयो भने त्यस पछाडि यिनीहरू साराले थाहा पाउनेछन् कि हामीलाई हेप्दा अर्थात् भूपेन्द्र र भुन्टीलाई हेप्दा कस्तो हुन्छ र भूपेन्द्रले पनि आफूले श्रीमतीलाई छोडेर अरू केटीसँग आँखा लगाउँदाखेरि यस्तोसम्म पनि भोग्नु पर्दो रहेछ भन्ने कुराको महसुस गर्दै अब भुन्टीलाई नै माया गर्छु र भुन्टी नै मेरो जिन्दगीको अन्तिम हो भन्ने कुरा बुझिसकेका हुनेछन्। र त्यसपछि के हुन्छ त्यो हेर्न भने बाँकी नै छ। भुन्टीलाई फसाउन लागि परेकी भुन्टीकी जेठानी आफै फसेन्। आफ्नो श्रीमानलाई बुहारीसँगको बात लगाइसकेपछि आफ्नै श्रीमानबाट झापड खाएपछि घर छोडेर जान बाध्य बनेकी हुन्। भुन्टीलाई घरबाट निकालेर आफू यस आरामको जिन्दगी बिताउँछु र भुन्टीलाई सडकमा भिख माग्ने बनाउँछु भनेर नन्द र भाउजू मिलेर लागि परेका थिए। तर भुन्टीले सधैँ आफूले राम्रै कर्म गरेको भएर होला सायद उपरवालाले पनि भुन्टीलाई नै साथ दियो र भुन्टीले अहिलेसम्म कहिले पनि गलत काम भने गरेकै छैनन् र सिङ्गो परिवारलाई एकमुष्ट लिएर हिँड्ने जस्ता कामहरू गरिरहेकी भुन्टीमाथि यसरी विभिन्न खालका लालचनाहरू लगाउँदै आरोप प्रत्यारोप लगाउँदै उसैलाई सधैँ दोषी देखाउँदै आफ्नै सासू र नन्दले पनि निकै धेरै समस्याहरू दिएका थिए। र त्यति मात्र कहाँ हो र आफ्नै श्रीमानबाट पनि धेरै पटक तिरस्कृत भइसकेकी भुन्टी आफ्नो श्रीमानको त्यो हालत देख्दा आफूलाई रोक्न नसकेर श्रीमानको उपचार अर्थात् स्याहार सुसारको लागि आफै आएर घरमा बसेकी हुन्। आफ्नो बुहारी अर्थात् भुन्टीले निकै दुःख पाएको देखेपछि र सारा परिवारले नै उसलाई नै हेपिरहेको देखेपछि भूपेन्द्रका बाले भने आफ्नी बुहारी भुन्टीको त्यो दुःख देख्न सकेनन्।
र भुन्टीलाई तिमी यो घर छोडेर जाऊ, म भूपेन्द्रलाई अर्कै बिहे गरेर ल्याइदिन्छु सम्म भन्दा पनि घरबाट निस्किसकेकी भुन्टीले केही समयमै आफूलाई आफ्ना अघि बढिरहेका पाइलाहरूलाई रोक्दै आफ्नो श्रीमानको बिजोग भएको त्यो दिनहरू सम्झिएर फर्केर जान्छन्। र त्यो भइसकेपछि अझ ससुरा र जेठाजुलाई लाग्न थाल्छ कि कति महान र कति इमान्दार र कति धेरै माया गर्दिरहेछिन् मेरो बुहारीले भूपेन्द्रलाई। यति धेरै माया गर्ने बुहारीलाई म किन घरबाट निकाल्दै थिएँ भन्दै आफू आफैमा पछुतो मान्दै रोइरहेका थिए। बिचरा भुन्टी पनि आफ्नो श्रीमानको लागि हर कुरा त्याग्न तयार छिन् भने सबै कुरामा सधैँ साथ दिन तयार छिन्। तर भूपेन्द्रलाई अझै पनि जसले कुटेर घाइते बनायो उसैकी छोरी भने भूपेन्द्रलाई भौतारिँदै खोजिरहेकी छिन्। आखिर उसैको कारणले भूपेन्द्र यो अवस्थामा पुगेका हुन् भन्ने कुरा उसलाई पनि राम्रोसँग थाहा छ र भूपेन्द्रलाई पनि। तर भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई केही भन्न चाहेनन् र चाहँदैनन् पनि, भन्न पनि सक्ने अवस्थामा छैनन्। आफू अब त्यो अवस्थामा भइसकेपछि आफ्नो श्रीमतीलाई यथार्थ कुरा सुनाउँदा श्रीमतीले अझै नराम्रो सोध्छिन् र उसको चित्त दुख्छ भन्ने कुरा थाहा पाइसकेका भूपेन्द्रले भने आँखाभरि आँसु बनाउँदै आफ्नी श्रीमतीलाई टुलु टुलु हेर्नु बाहेक अरू केही गर्न सकेका भने छैनन्। तर उता भूमिका भने जबसम्म सबैलाई देखाएर घमासान अर्थात् भव्य खालको बिहे गराउँदैनौ तबसम्म म बिहे गर्दिनँ भन्ने भूमिका आफ्नै दाजुले टिको टालो गरेर जा भनेर भनिदिएपछि आँखाभरि आँसु बनाउँदै गाउँतिर फर्केकी हुन्। भुन्टीलाई दुःख दिएको सम्झिँदा त उसको बिहे भएर उसका आमाजु र नन्दहरूले गाली गरेको र उसले भुन्टीले भन्दा धेरै दुःख पाएको देख्ने मन भने सबैलाई छ।